Happy birthday.
So mister थाक्ले चाहिँ अहिले धनी भइसकेछ है, के को धनी भइसकेछ अनि जुत्ताको चाहिँ धनी भइसकेछ। सो त्यो अगाडिको भिडियो कम्पनी नबुझेको चाहिँ ए पढ्नु त। ए कसरी देखाउँ, यसरी देखाउँ, कसरी देखाउँदा चाहिँ मैले देख्छ त्यताबाट चाहिँ। सो दर्शकवृन्द, अहिले चाहिँ 12 बजिसक्यो र बर्थडे सरप्राइज दिन आँटेको छौँ। Let's see. हेरौँ है त।
Happy birthday to you. Happy birthday.
Happy birthday to you. Wait, थोरै छ। अब यो केक काटेको होला।
यता यहाँ पनि।
छिटो लान्थ्यो। खक्त्र यहाँ। बाल्जे फुकै तिमीहरू।
पैसा पनि निस्किगएछ यसले मलाई झुम्का किनिदिने अरे। मेरै पैसा। एकछिन न।
आकुम ब्याक चुङ आङ्गा खत्रै आथो।
खै मिलिङ नभए थिएन होला कि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
Happy birthday
to you. यो अर्को चक्कु समात्ने मान्छे त निन्द्रामै छ। सो दर्शकवृन्द, अहिले चाहिँ बर्थडे सेलिब्रेट भइसक्यो र अब चाहिँ फेरि सुत्नुपर्ने हुन्छ अनि बाँकी पार्टी चाहिँ उठेपछि मात्रै हुन्छ। त्यसको लागि फेरि म सुत्न चाहेँ। सकला बिन्दु दर्शक नमस्ते, गुड नाइट, पुनः एकपटक। सो दर्शकवृन्द, अहिले चाहिँ म के अरे मासु लिन जाँदैछु दिदीको तर्फबाट, माछा खाने रे। अनि पछाडि ब्याग छ, निस्किन आँटेको छु बिहान बिहानै। तर यो माछा, सो त्यही हो, अब माछा ल्याउँछु एन्ड के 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 खाइन्छ हेर्दै जाउँ, तपाईँहरूलाई देखाउँदै जान्छु है त। फर्स्ट अफ अल म माछा लिन जान्छु। दर्शकवृन्द, देख्न सक्नुहुन्छ आज बर्थडेको पार्टीमा थाक्लेले चाहिँ माछा फ्राई गर्दैछ, काट्दैछ। महँगो माछा हो यो फेरि, जापानबाट ल्याएको। के अरे? अब टट्ट लगाएर यहाँ माछा पारिँदैछ, अब अरू अरू आइटम पाक्दैछ गाइस, हेर्नु होला। के हो यो? ला, दुई प्याकेट आयो?
अनि दिदी भन्नुभयो नि त दुई प्याकेट।
कहिले भन्यो? अब अहिले गर न, गर। कहिले पाक्छ यार? ओइ माछाला। त्यो अहिले चाहिँ माछा फ्राई गरेको मलाई आएन। के भयो माछालाई? यसलाई के गर्नुपर्ने हो अब थाहा भएन। सब पातपुत भइसक्यो यार एक त। नचलाइराख्ने भन्दै हुन्थ्यो दिदीले भन्न चाहिँ। सो त्यही हो, अनि एकदम तयारी हुँदैछ र म चाहिँ यहाँ बसेर यहाँ यसो गर्छु अनि यसो ला। चुइगम खाएको हो। बलगम खाएको नि हेर्न सक्दैन यो चुइगम खाएको पनि यार। कहाँ परेबाट खाएँ मैले चाहिँ? ए, यो बच्चाहरू त। दर्शकवृन्द, देख्न सक्नुहुन्छ मेरो हालत। आज चाहिँ हाम्रो दिदीको बर्थडेमा केक तिनवटा जति भइसक्यो काटेको, काटेको, काटै आएको आई।
गिफ्ट आएको I, cake आएको आई. ल हे भगवान्, के छ खै, के छ सरिनाको चाहिँ?
ओ my God, कस्तो राम्रो बुके हो। खै बिस्तारै निकालौँ है।
ए बुके हो? ए भगवान्,
खै एकैछिन यहाँ बिग्रिन्छ है,
बिग्रिन्छ बिस्तारै बिस्तारै।
बिस्तारै तान्नु त यो उता दुइटै छेउमा समाउनु।
यो आमामामा कतिवटा भइसक्यो बुके पनि।
ओ my God, कस्तो राम्रो। यहाँ खिच्न। ए बुहारी लिएर कस्तो राम्रो झुम्का। आमामा
केक
राम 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 राम। अन्त साँच्चै भोकै लागेको छैन हौ मलाई त।
योसँग तिनवटा केक,
के पनि खाएको छैन पनि।
यता एउटा, यता हिजो एउटा, यता एउटा, अझै एउटा एउटा यता,
यो यहाँ पर यसमा सबै निकालेर यो।
एकैचोटि दुइटा काट्ने चट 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 खुकुरीले। अहिले दाइले पनि ल्याइदिन्छ अरे दुइटा दाइ। सो दर्शक पनि अहिले चाहिँ पार्टी सार्टी सकेर, सबै पार्टी सकेर चाहिँ के अरे काली सस्ता, यो कुन एङ्गलमा गोरी छ, तर यो मेरो फोनबाट चाहिँ राम्रै निस्किँदो रहेछ। सो अनि म यसको फोटो खिचिँदैछु अहिले चाहिँ। सो पार्टी सार्टी सबै भइसक्यो र यता बाजेहरूले चाहिँ काम गरेको गरे हुन्छ, रट माथि तान्ने हुनुहुन्छ। र अब चाहिँ पार्टी भइसक्यो र एकछिन रेस्ट गरेर चाहिँ अहिले यहाँ बसिरहेको छु। अहिले मेरो उता के अरे पर जानुपर्ने काम छ, सो त्यहाँ गएर हल्का कामसाम गर्नुपर्ने छ। 2 दिन भयो फोकटमा बसेको म रुम। सो त्यही हो, अब यसको फोटो खिचिदिनु चाहिँ पहिला। यहाँ लु यता हेर, यहीँबाट खिचिदिन्छु। के गरेको त्यतिखेर चाहिँ? त्यही हो, पहिला म यसको फोटो खिचिदिन्छु अनि त्यहाँ पर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म त्यहाँ जानु आँटेको कुखुरा बुझ्नलाई, अनि त्यहाँ गएर कुखुरा बुझेर चाहिँ भोलि पठाइदिइहाल्नु पर्ने छ। पहिला बुझ्छु अनि गाडी फिक्स गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। सो पहिला म निस्किन्छु। यो बाइक पनि बनाउनु पर्ने, मुखै मात्रै हातले जुत्ता लगाएको छ आज चाहिँ। जुत्ता ट्राउजर यहाँ फेरि अर्कै छ, यो माल फेरि अर्कै हो के। सो त्यही हो, ढिला नगरी म निस्किन्छु है। लामो एउटा काम गर्नलाई गएको, दिउँसोभर खाएर खाएर धेरै खाएर काम पनि भएन, काम त भएन होइन के अरे त्यो जुरेन भनौँ न, त्यही हो। अनि यस्तो ए मैले फेरि यस्तो किनेको छु यो किरिङ चाहिँ नि। सो देख्न सक्नुहुन्छ मिस्टर थाक्लेको किरिङ मेस्सी। सो त्यही हो, अनि काम भएन, अब चाहिँ फेरि म सुत्छु, टाउको दुखिरहेछ। अनि म एक दिन पछाडि फेरि काम गर्न थाल्छु, सो त्यो काम तपाईँहरूलाई देखाउँछु। अब अहिले चाहिँ काम भएन, आएँ अब जुत्ता जुत्ता खोलेर फेरि राख्छु ठिक ठाउँमै। त्यही हो। सो मिस्टर थाक्ले चाहिँ अहिले धनी भइसकेछ है, के को धनी भइसकेछ, अनि जुत्ताको चाहिँ धनी भइसकेछ। सो त्यो अगाडिको भिडियोमा, त्यो अर्को भिडियोमा मेरो अर्को जुत्ता त देखाइसकेको थिएँ तपाईँहरूलाई। अनि यहाँ पनि छ मालहरू। सो म लेस उन्ने काम गर्दैछु, लेस उनिसकेपछि देखाउँछु तपाईँलाई। अहिले त माल त टन्नै छ, राम्रो नभए पनि धेरै छ। ए यो माल चाहिँ देखिँदैछ होला होइन, यहाँ हेर्नुहोस्, माल चाहिँ यहाँ छ फेरि। हजुर पल्लो घरको बहिनी कुद्दै आउँछ हेर्ने, हेर्दै गर्नु यहाँ कुद्दै आउँछ अनि हेलो गाइज भन्छ। थाक्लेको क्रेज हो क्या त्यो भनेको चाहिँ नि, थाक्लेको फ्यानहरू। अब यसलाई चाहिँ सबैलाई लेस उनेर चिटिक्क बनाएर राख्ने क्या। यति भएपछि, यति जुत्ता किनेपछि अब यतिचोटि बेको दिन मात्रै किन्ने हो म जुत्तै, किन खर्च गर्नु होइन। अब त यिनीहरूलाई चाहिँ चट्ट लाएर अलि माया गरेर लाउँदै है, त्यही हो। हल्का टिक्क पारेर लेस लाउँदैछु। ए अनि अब मेरै जुत्ताको बिल्ला चाहिँ हान्नु नहुने हो कि, र भए पनि म तपाईँहरूलाई देखाउँछु ल एउटा। सो लेस चाहिँ उमिसकेँ मैले, एउटा यहाँ छ, एक जोडी यहाँ छ, नाइकै हो है, वान जोडी। अनि यो चाहिँ बिहान हल्का म बल ज्यादा भएर यसो फाल्न, बल फाल्नलाई लाउने जुत्ता, यसलाई चाहिँ बाहिरै राख्छु। एन्ड अर्को भनेको वाइटबाट यो चाहिँ हल्का पुरानो भइसक्यो है, यहाँ अगाडितिर नि यस्तो भएको छ, तर नो प्रब्लम। अनि मैले एउटा नबुझेको यसमा यो कुन कम्पनी यार, कुन कम्पनी नबुझेको चाहिँ यो पढ्नु त, ए कसरी देखाउँ, यसरी देखाउँ, कसरी देखाउँदा चाहिँ मान्छे देख्छ हौ त्यताबाट चाहिँ। सो हेर्नु यहाँ एनआइकेपी निकेप निक, नाइकमा त एनआइकेई हुनुपर्ने, यसमा चाहिँ एनआइकेपी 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 छ कि। तर काम चल्छ, यो छोपिरहन्छ लुगाले। त्यही हो, यो मालहरू अब म लुकाउँछु। एन्ड त्यही सो अहिले चाहिँ हाम्रो यहाँ माथि बनाउँदैछ, आज तपाईँहरूलाई देखाउँछु ल कस्तो बन्दैछ भनेर। माथि काम चाहिँ धमाधम भएर चाहिँ लाग्छ होला माथिदेखि यार। ए कोरिए म पहिला चाहिँ यो फ्लोरमा चाहिँ थियो, अहिले चाहिँ केटाहरू खेल्दैछ। ओइ ओइ झर्दैन झर्न त बाजे। ए अब ढलाई भोलि। यहाँ टपमा चाहिँ दुईवटा मात्रै कोठा हो। ए सो अहिले चाहिँ म यहाँ आइसकेँ र यहाँको काम चाहिँ यस्तो भइरहेछ है। यस्तो मान्छे पैसा हुनु पर्दैछ, काम त भन्छ नि मान्छेले मनी is everything भनेर, राइट जस्तो लाग्छ। यहाँ माथि चढ्छु है ल, माथिबाट हल्का हावा खाइदिनु पऱ्यो। ओइ थाम्दैन क्या हो मलाई त। ओइ मासला ओइ टेक्नुहुन्छ कि हुँदैन होला, कस्तो हुँदैन हौ भोलि। अरे रे रे लड्यो भने फेरि। ओइ क्या बबाल हावा चल्दो रहेछ यार, बब्बाल हावा चल्दो रहेछ। म यहाँबाट लड्यो भने त मर्छु होला है। देख्न सक्नुहुन्छ यहाँदेखि मिस्टर थाक्ले बस्ने रुमको टप फ्लोरबाट यस्तो नजारा देखिन्छ बिर्तामोडको। कसैलाई बिर्तामोड हेर्नु मन छ भने त्यो गल्ली गल्ली डुल्ने काम छैन, थाक्लेलाई कन्ट्याक्ट गर्ने, घन्टाको 100 रुपियाँ मात्रै ल, घन्टाको 100 रुपियाँ मात्रै सबै देख्न पाइन्छ ल। के हेर्ने त बिर्तामोड, ए हो त साला, किन त्यो गल्ली गल्ली हिँडिरहेको। सो कसै बिर्तामोड हेर्ने इच्छा चाहना भएको मान्छेहरूले चाहिँ थाक्लेलाई कन्ट्याक्ट गर्नु, मात्र 100 रुपियाँ घन्टाको। बब्बाल हावा चल्दो रहेछ यार। म पनि घर एक दिन घर बनाउँछु नै है। सो म पनि एक दिन घर बनाइछु भने टप फ्लोरमा, सबैभन्दा टप फ्लोरमा एउटा स्पेसल रुम बनाउँछु क्या मेरो लागि, जुन कोठामा चाहिँ पुरा फ्यान चलाउनु नपरोस्, एसी राख्नु नपरोस्, सबै हावाले यो हुन्छ नि नेचुरल हावाले यो जुन आइरहेछ नि, हो त्यस्तै हावा दियोस् क्या। लभली मजा आइरहेछ यार, मान्छे लभली मजा आइरहेछ यार मासला। अब त हल्का यता वरिपरि यहाँ यो घरमा राम्री राम्री केटीहरू बस्छ मलाई थाहा छ, यहाँ लुगा सुकाउन निस्किन्छन् होला, त्यहाँ नि हेर्न पाएँ, अनि यहाँको नि हेर्न पाएँ है। यस्तो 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 आमामामामामा, अब त म त केटी कति हेर्नु यार, कति हेर्नु। सो त्यही हो, अब यहाँ धेरै बस्नु हुँदैन, भरे यो लड्ने चान्स हुन्छ। अब तल जान्छु, अनि आज खाना नि खाइँदैन होला, किनभने पार्टीले चाहिँ नि यहाँ भुँडी चाहिँ नि यत्रो टाइट भइरहेछ। सो त्यही हो। सो अहिले चाहिँ म झरिसकेँ। अनि जुन यहाँ माथि बन्दैछ नि, यहाँ चाहिँ सब के अरे घरबेटीहरू नै बस्नुहुन्छ अरे। अनि यहाँ चाहिँ काम भएको भएछ अझै पनि देख्न सक्नुहुन्छ। कसै कसैको बर्थडेमा चाहिँ आज योसँग चारवटा केक हुन्छ, हाम्रोतिर त एउटा केक नि काटिँदैन। चार चारवटा केक हो, योसँग चारवटा हुन्छ। यो चाहिँ उहाँको एकदम विशेष मान्छेले पठाइदिनु भएको, त्यो पनि सबै के अरे अनलाइन आएको। हाम्रो चाहिँ एउटा नि आउँदैन। उनीहरूको त्यहाँ एउटा छ, फ्रिजमा दुई दुईवटा कुहिरहेको छ केक। ला कसले खायो यत्रो? आम्मामामा। म पनि थोरै खानु पर्यो, कस्तो खान मन लाग्यो। दर्शकवृन्द, केक कत्रो चाहिँ आयो क्या दिदीकोमा साँच्चीकै। म केक खाँदा चाहिँ क्रिम खाँदिनँ कि, यो हुन्छ नि यसलाई के भन्छ, यही मात्रै खान्छु क्या। ला म त डाइटिङमा थिएँ यार, कसले खानु हुन्थेन। खाना सब्जी पकाउने टुङ्गै छैन आज मान्छेहरू अगाएर। सो त्यही हो। सो त्यही हो दर्शकवृन्द। अनि अब आजलाई चाहिँ यति नै हो भिडियो। भोलि फेरि अर्को भिडियोमा भेट्छौँ हामी। सो सबैजनाले मिस्टर थाक्लेलाई माया देखाइदिनु होला, सबैजनाले मिस्टर थाक्लेलाई माया देखाइदिनु होला। च्यानलमा जति नयाँ जोडिनुहुन्छ, जतिजना नयाँले हेर्नुहुन्छ, प्लिज तपाईँहरूको एउटा सब्सक्राइबले मेरो जिन्दगी बदलिन्छ भने जस्तै सबैजनाले माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको मिस्टर थाक्ले बिदा हुन चाहन्छ। अनि फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा। ओके।